मिठा मिठा परिकारका भिडियो हेर्नको लागि मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् र सबैभन्दा पहिले भिडियो हेर्नको लागि नजिकै रहेको बेल आइकनलाई दबाउनुहोस्। हाई फ्रेन्ड, नमस्ते। तपाईहरुलाई मनिषाज फुड रेसिपीमा स्वागत छ। आज हामी तपाईलाई नेवारी अचार कसरी बनाउने भनेर सिकाउँदैछौँ। तपाईले घरमै बसेर नेवारी अचार बनाएर खान सक्नुहुनेछ। नेवारी समुदायमा विभिन्न प्रकारका अनौठा खानेकुराहरू पकाउने गर्दछन्, जसमध्ये नेवारी अचार पनि एक हो। आज हामी त्यही नेवारी अचार कसरी बनाउने भनेर विधि सिकाउँदैछौँ। लागौँ है त नेवारी अचार बनाउन चाहिने सामग्रीहरूतर्फ। उसिनेर काटेको आलु, काटेको हरियो खुर्सानी, सिलाम र तिल, भिजाएको हरियो केराउ, काटेको गाजर, मेथी, मसिनो गरी काटेको मुला, काटेको काँक्रो, लसुन अदुवाको पेस्ट, हरियो धनियाँ, कागतीको रस, बेसार, नुन, जिरा पाउडर, रातो खुर्सानीको धुलो, तेल। यति सामग्री भएपछि अब लाग्न सक्नुहुनेछ विधितर्फ। सबैभन्दा पहिले ग्यास अन गरेर प्यान बसाल्नुहोस्। त्यसपछि त्यसमा तिल र सिलाम भुट्नुहोस्। अब भुटेको तिल र सिलाम एकछिन सेलाएपछि त्यसलाई मिक्सरमा ग्राइन्ड गर्नुहोस्। त्यसपछि एउटा सफा बोलमा अघि माथि काटेर तयार पारेको आलु, काँक्रो, मुला, गाजर, हरियो केराउ, हरियो खुर्सानी, रातो खुर्सानीको धुलो, नुन, जिराको धुलो, अघि ग्राइन्ड गरेको तिल र सिलामको धुलो, अदुवा लसुनको पेस्ट पनि त्यसमा मिक्स गरेर सफा हातले मोल्नुहोस्। साथै त्यसमा हरियो धनियाँको टुक्रा पनि मिक्स गर्नुहोस्। अब फेरि ग्यास अन गरेर तेल तताउनुहोस्। तेल तातेपछि त्यसमा मेथी फुराउनुहोस्। मेथी फुरेपछि त्यसमा बेसार हालेर एकछिन फ्राई गरेपछि अब उक्त तेललाई चाहिँ सबै चिज मिक्स गरेको बोलमा खनाउनुहोस् अनि सफा हातले राम्ररी कागतीको रस पनि हालेर मोल्नुहोस्। अन्तत हेर्नुहोस् त, मुख्य रसाउने नेवारी अचार तयार भएको छ। तपाईले पनि यसरी नै घरमा नेवारी अचार बनाएर खान सक्नुहुनेछ। तपाईलाई भिडियो कस्तो लाग्यो? मन परेको छ भने लाइक, सेयर र कमेन्ट गर्न सक्नुहुनेछ। यस्तै मिठा मिठा परिकारको भिडियो हेर्न चाहनुहुन्छ भने मनिषाज फुड रेसिपीलाई सब्स्क्राइब गर्नुहोस् अनि भिडियो सबैभन्दा पहिले हेर्नको लागि बेल आइकनलाई दबाउनुहोस्।